नमस्कार दर्शकवृन्द, म तपाईहरुको साथी रामजी लम्साल। यतिखेर हेर्दै हुनुहुन्छ RG24 news. RG24 न्युजमा म छेडागाड नगरपालिकातिर अर्थात् जाजरकोटको छेडागाड नगरपालिका वार्ड नम्बर 3 मा छु। वार्ड नम्बर 3 मा रहेका विभिन्न शिक्षासँग जोडिएका विषयवस्तु र समग्र त्यहाँका अन्य विषयवस्तुलाई पनि म जानकारी गराउने क्रममा छु र तपाईँले हेरिराख्नु भएको छ। यति बेला भने म जाजरकोटको छेडागाड नगरपालिका वार्ड नम्बर 3 मा रहेको जनज्ञानकुन्ज क्याम्पसमा छौँ र त्यहाँका विषयवस्तुसँग केही कुराहरू जोडिँदैछौँ। हामीसँग यतिखेर हुनुहुन्छ क्याम्पस प्रमुख आदरणीय व्यक्तित्व धनबहादुर थापाजी हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, एकदम आराम।
के छ, आराम हुनुहुन्छ? तपाईँ व्यस्त पनि उत्तिकै हुनुहुन्छ। अहिले त्यो क्याम्पसको यो टिचिङको पनि समय चलिरहेको छ कि हामीले यो समयलाई पनि तपाईँको अलिकति कता कता अपुग बनाइदिएका छौँ होइन।
हजुर,
त्यसको लागि चाहिँ यदि कुनै कतै मिस्टेक भएमा हामी माफी चाहन्छौँ।
छैन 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 सर, छैन छैन छैन।
समय तपाईँसँग जोडिँदै गर्दा तपाईँलाई हतार पनि गऱ्यौँ क्यार। के छ पछिल्लो क्रममा यो यहाँको शिक्षा व्यवस्थापनका कुराहरू र समग्र यहाँका शिक्षाका सोच विचारका कुराहरू, विद्यार्थीले अर्थात् यहाँबाट अलि अगाडि बढेका विद्यार्थीहरूको चाहिँ जुन उपलब्धि तपाईँहरूले देखिनुपर्ने र गर्नुपर्ने कुराहरू के छन्, अलिकति प्रश्न पारिदिनु नि यहाँ दर्शकहरूलाई।
हजुर, हाम्रो 2069 सालमा स्थापना भएको क्याम्पस हो र त्यसपछि अब हाम्रो सुरु सुरुमा हाम्रो विद्यार्थीहरूको पहुँच, अब विद्यार्थीहरू कमै मात्रामा थिए र बिस्तारै बिस्तारै अब केन्द्रदेखि लिएर हरेक कुरा हाम्रो पहिला यो भवन जनप्रिय मावि दशहरामै चलाएको थियौँ र केही समय अब 2-3 वर्ष अगाडिबाट मात्रै यता हाम्रो आफ्नो भवनमा सरेका छौँ र अहिले हामीले शिक्षाशास्त्र संकाय बिएड मात्र चलाएको थियौँ र अहिले गत वर्षबाट हामीले एमएड तह पनि सञ्चालन गरेका छौँ र अहिले विद्यार्थी सङ्ख्या पहिलेभन्दा केही बढ्ने क्रममा छन्।
हजुर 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 हजुर।
पहिले हाम्रो विद्यार्थी सङ्ख्या अलिक कमै थियो र
धेरै जसो चाहिँ अब यो +2 सकाइसकेपछि होइन, अर्थात् एउटा चाहिँ स्कुल तह सकाइसकेपछिमा धेरै विद्यार्थीहरू बाहिरिने गरेका छ नि। यो क्याम्पसले चाहिँ त्यसमा के भूमिका खेलेको छ?
यो समस्या त लगभग अब हाम्रो मात्रै यो जाजरकोटको मात्रै नभएर अब म धेरै ठाउँमा यही बुझिराखेको छु। हाम्रो फर्स्ट इयरमा अब 150-200 विद्यार्थी भर्ना भयो भने फोर्थ इयरमा आएर हामीसँग 50-60 जना विद्यार्थी मात्रै रहन्छन्।
कतिपय इक्जाम दिन मात्रै आउने होइन, त्यो एउटा फाइनल तपाईँको अब काहीँ सर्टिफिकेटहरू चाहियो, त्यो खालको चाहिँ डकुमेन्ट चाहियो, त्यसपछि मात्रै आउने है, त्यो खालको एउटा वातावरण देखिन्छ नि यस्ता अलिकति विकट पहाडी क्षेत्रहरूमा होइन, सञ्चालनमा आएका क्याम्पसहरूमा। यो अलिकति न्यूनीकरण गर्नुपर्छ, अर्थात् यसलाई यस्ता खालका व्यवस्थालाई चाहिँ खारिज गर्नुपर्छ भन्ने छैन। तपाईँ एउटा प्रमुख भएको नाताले, क्याम्पस प्रमुख भएको नाताले।
एकदम एकदम यो के हो भने क्याम्पसमा विद्यार्थीहरूलाई अब एक त हाम्रो 4 वर्ष बिएड भयो, अलि यसको समय अवधि पनि लामो भयो।
हजुर, लामो भयो।
अब एक त विविध कारणले गर्दाखेरि अब समयमा अब रिजल्ट नआउने, अरू हुने, विद्यार्थीहरूको लगभग उमेर नै जाने भएर विद्यार्थीहरूलाई अब गाह्रो गाह्रो अवस्था सिर्जना छ। त्यसले गर्दाखेरि उनीहरूले अब 4 वर्ष सम्म अब यतैतिर व्यतीत गर्दाखेरि उनीहरूले अब अन्य स्रोत पनि नहुने, जागिरीको ग्यारेन्टी पनि नहुने भए हुनाले विद्यार्थीहरू अब अन्य पेसा व्यवसाय गर्नुपर्ने भए हुनाले पनि विद्यालयमा
के भन्न चाहनुहुन्छ तपाईँ? यो शिक्षाको जुन नीति छ, यस्ता खालको यो समस्याहरू जुन विद्यार्थी लगायत शिक्षकहरूले पनि त्यो भोग्नु परेको छ, त्यो यो नीतिसँग चाहिँ अलिकति नजिक भएर हामी कुरा गर्छौँ।
हजुर,
के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो व्यक्तिगत धारणा र यो क्याम्पस तहबाटको धारणा?
अब हाम्रो विद्यार्थीहरूलाई हामीले हाम्रो भनाइ के छ भने अब विद्यार्थीहरूले पनि अब हामीले मात्रै प्रमाणपत्र मात्रै लिने होइन कि हाम्रो अब क्षमता योग्यता बढाउनुपर्छ, यहाँ नजिक छ, टाइम मिलाएर पनि क्याम्पसमा आउनुपर्छ, क्लास लिनुपर्छ।
हजुर,
हामीसँग केही नभए पनि हामीले अर्को अनलाइन क्लासको पनि हामीले व्यवस्था गरेका छौँ, त्यसमा पनि जोइन हुनु पर्यो।
अझै तपाईँको विद्यालयमा आउन भ्याउनु हुँदैन भने पनि अनलाइन क्लास तपाईँ घरमै बसेर पढ्नुहोस् भन्ने पनि छ।
अझ भने हो छ, त्यसको लागि पनि विद्यार्थीको चासो त्यति चिन्ता अब देखिँदैन। त्यही भए हुनाले अब यो राज्यले पनि एक किसिमको पोलिसी बनाएर यो अब 4 वर्षलाई 3 वर्ष बनाएर हुन्छ कि अब विद्यार्थीलाई आकर्षण गर्नको लागि अन्य केही अब अलि व्यवस्थापन गरेर हुन्छ कि अब यसलाई विशेष ढङ्गले शिक्षा क्षेत्रमा चासो चिन्ता राख्ने व्यक्तिहरूले सोच्नुपर्छ जस्तो लाग्छ।
हजुर, यो एउटा कतिपय कुराहरू चाहिँ यो गाउँठाउँमा होइन, टिचरहरूले अथवा शिक्षकहरूले पनि आयो तलब त पाएकै छ भन्ने टाइपको, र कतिपय विद्यार्थीहरू काठमाडौँ पनि ल मेरो चाहिँ डकुमेन्ट लिनलाई चाहिँ जानुपर्छ भनेर आउने मात्रै, र बिचमा चाहिँ यो हाजिरहरू हुन्छ नि, यो पनि मिलाइदिने खालको एउटा चाहिँ वातावरण सिर्जना भएको छ नि।
हजुर,
यो चाहिँ कतिको न्यायपूर्ण हो? तपाईँले हाजिर मिलाएर उहाँहरूलाई चाहिँ डकुमेन्ट दिनुपर्ने, यो त एकदम सरासर गलत हो नि, होइन सर?
यो त गलत हो, यो त गलत हो। यसमा अब हाम्रो त के छ भन्दाखेरि इयरली भयो परीक्षाहरू भए आउनुले सेमेस्टर हुँदैन, अब हाजिर गर्ने सिस्टम त यहाँ छैन। अब त्यो विद्यार्थीहरू, अब कतिपय विद्यार्थीहरू त आउँछन् हाम्रो यहाँ नजिकको भन्दा पनि कुसेबाट भयो, जुनी चाँदीबाट भयो, त्यसपछि शिवालयका केही विद्यार्थीहरू आएर हामीले क्लास लग्छौँ भने भरपुर मात्रामा हुँदैनन्। अब विद्यार्थीहरू पनि के छ भने जोस जाँदा
तपाईँको 100मा 60 जना उपलब्ध या उपस्थित हुन्छन् भने 40 जना त बाहिर नै छन् भन्ने बुझौँ।
बाहिर बाहिर ए
र तिनलाई चाहिँ कसरी उपलब्ध गराइन्छ यो डकुमेन्टहरू? यो कुन आधारमा, अर्थात् तपाईँहरू कुनै पहुँच, राजनीति पहुँचको आधारमा गरिदिनुपर्छ है मेरो छोरीलाई, अर्थात् मेरो भान्जालाई गरिदिनुपर्छ भन्ने खालको कुराहरू पनि जोडिन्छन्,
अब उनीहरू त्यस्तो अब हामी डकुमेन्ट उपलब्ध परीक्षा त उनीहरूले दिन आउँछन् नै।
आउँछन्।
अब परीक्षा दिने भए अन्य अब जस्तै प्र्याक्टिकल काम भयो, यस्ता यस्ता अब नै आउने नै भए। र प्रायः जसो के देखिन्छ भन्नुहुन्छ भने बाहिरतिर अब रोजगारीको लागि जान पर्ने, कमाउनु पर्ने भए हुनाले उनीहरू प्रायः जसो उतातिर व्यस्त व्यतीत भए देखिन्छ।
ए भनेपछि समस्या आएर रिङ्दा घुम्दै रुम्जाटार भने जस्तै हो, जहाँ पनि कुरा जोडिने भनेको त्यही आर्थिकमा आएर जोडिन्छ।
हो, आर्थिक हजुर।
मैले तपाईँको यो क्याम्पसमा आउँदै गर्दा मलाई एउटा कुरा लागेकै कुरा, यो कहाँबाट आएर यो कुरा निकालिदियो मलाई भन्नुलाई त्यो अप्ठ्यारो नमान्नुलाई। म तपाईँ बसेको सिटको ठ्याक्कै पछाडि हेर्नु न, कालो रेखा गाडिएको छ क्या, होइन? मैले तपाईँलाई सोधेँ नि सुरुमै, यो के भएको होइन, के अरे प्रमुखज्यू भनेर सोध्दै गर्दा, के भएको सर भनेर सोध्दै गर्दा तपाईँले पछाडिबाट सायद यो होला पहिल्यैदेखि नै थियो एउटा कुरा आयो।
हजुर हजुर।
म जस्तै कमसेकम पनि दिनमा 10 जना मिडिया यहाँ आउने हो भने यो तपाईँको सायद राष्ट्रिय मुद्दा नै भन्छ, भन्छ कि नभन्छ सर भनिदिनु त?
बन्छ बन्छ।
भन्छ होइन? मैले भन्न खोजे मात्रै कहाँनिर यो उठाउन खोजेको मात्रै विषय कहाँ छ भने सर, एउटा क्याम्पस तह, स्कुल तह होइन ले पनि खेल्नुपर्ने भूमिका, यस्ता कुराहरूलाई तपाईँहरूले कसैको भनसुनको बारेमा अर्थात् कसैले भनेकै भरमा, आफन्त नातावाद लागेकै भरमा त्यो भइदिएन भने तपाईँले पनि 60 जना मात्रै आयो भनेर भन्नु पर्दैन क्या, पर्ला त सर होइन?
हजुर हजुर। पर्दैन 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 पर्दैन, त्यस्तो पर्दैन।
यो चाहिँ कहिले समाप्त गर्ने? जाजरकोट जिल्लाको छेडागाड नगरपालिका वार्ड नम्बर 3 मा रहेको क्याम्पसले पहिलो सुरुवात गरिदियो भनेर न्युज आयो भने सायद दैलेखलाई पनि धक्का लाग्छ, त्यो सँगै सल्यानलाई पनि लाग्छ, हो कि नै? भने यो कहिलेबाट सुरु हुन्छ सर यस्ता?
अब यसको लागि अब सबैको साथ सपोर्ट चाहिन्छ नै।
तपाईँ एक्ज्याक्ट भन्नु न, अब यसो के भन्नुहोस् भने ल तपाईँहरूले अबदेखि उपरान्त हाम्रो तर्फबाट यो हुँदैन है सर, तपाईँ जस्तै मिडिया आएर क्वेसन गर्नुपर्छ भोलि भनिदिनु न।
हो, अब यो कुरा सबैजना हामीले पत्रकार भयो, अब राजनीतिज्ञहरू सबै तह तब्काबाट हामीलाई साथ सपोर्ट भयो भने हामीलाई त्यो छैन। हाम्रो विद्यार्थी अब हाम्रो चल्ने भने त अब आफ्नै सेल्फबाटै चलाउनु पर्ने, विद्यार्थीहरू चाहिने नै भयो।
हजुर,
अब कतिपय अब आर्थिक अवस्था कमजोर भएर पनि बाहिर जानुपर्ने छ। अब त्यही नकमाउ हाम्रो क्याम्पसलाई अब 8-10 हजार तिर्न उनलाई हामी नै हुन्छ। त्यसले गर्दा राज्यले पनि केही पोलिसी बनाएर अब माथिल्लो स्नातक तहसम्म पनि विद्यार्थीलाई केही अब छुट सुविधाहरू दिएर के गरेर हुन्छ, अब व्यवस्थापन गर्यो भने त्यो नै राम्रो हुन्छ जस्तो लाग्छ।
भनेपछि त्यो अडाउन सकिने, आफ्नो गाउँठाउँको आफ्नै नजिकै भएको क्याम्पस छोडेर बाहिर जाँदैनन्।
हो हो।
कतिपय तपाईँको पैसा हुनेले त नेपालगञ्ज लगेर पढाउला, सुर्खेत लगेर पढाउला, होइन काठमाडौँ लगेर पढाउला, कतिपय बाहिर पनि पढाउँछन्।
हो हो पढाउँछन्, हो
तर नहुने मान्छेलाई त पढाइ भनेपछि त्यो भैँसीको सिङ मार्ने भैँसीको सिङ जस्तै देखिन्छ नि, होइन र?
हो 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 एकदम।
यो व्यवस्था त कमाउनुपर्छ भन्ने लाग्छ।
अब यसको लागि अब राज्यले सबै तह तब्काबाट यो कुराहरू सोच्नुपर्छ र सबैको पहुँचमा शिक्षा बनाउने हिसाबले सबैले अब सक्रिय ढङ्गले लाग्यो भने यो समाधान हुन्छ।
अलिकति एउटा कुरा मलाई खड्किएको कुरा सर, यो प्रचार प्रसारको पनि अलिक कमी भएको हो कि यो विषयमा?
हजुर।
कहिलेकाहीँ चाहिँ क्याम्पसमा यसो न रमाइलो पनि गरिदिउँ भन्ने खालको पनि हुन्छ, यो भोज हुन्छ नि, मान्छेले सुन्नुहोस् है, हजार हजार रुपियाँ उठाएर हाम्रो क्याम्पसमा आज भोजको कार्यक्रम थियो भनेका कुरा मैले कहिलेकाहीँ सुनेँ है।
अब हजुर हजुर।
आज हाम्रो चाहिँ फलानु यो कार्यक्रमले चाहिँ गर्दा हामीले क्याम्पसमा यो गऱ्यौँ भन्ने पनि सुनेँ। तर कहिलेकाहीँ अलिकति प्रचार पनि गर्नुपर्छ नि, अहिले त धेरै कुराहरू छ नि सर।
हाम्रो एउटा भूगोल भौतिक अवस्था सबै पनि अब पहिला त्यस्तो थिएन। यो खास अब जनप्रिय माविमै चलाएर हामीले चलाएको थियौँ।
हजुर हजुर,
अब केही समय अब हार गुहार गर्दा नगरपालिका अब उता प्रदेशबाट सहितको भवन सवन बनिसकेपछि यहाँ भर्खर भर्खर हामीले आफ्नै जग्गा किनेर अब जग्गा पनि चाहिने अनि आफ्नो भवनमा आयौँ। आइसकेपछि अब विविध कारणले गर्दाखेरि यिनी विभिन्न कार्यक्रमहरू प्रचार प्रसारको पनि कमी भयो, प्रचार प्रसारको कमी भयो। आउँदा दिनहरूमा म धेरै अब योभन्दा अगाडि पनि हामी यो भूगोलको कुरो, खेल मैदानको कुरो, उपस्थितिको कुरो, यी अब ती विभिन्न कारणले गर्दाखेरि पनि त्यो कुराको कमी भयो। पार्टी अब हामी त यस्तो पार्टी गर्ने, यस्तो गर्ने, उस्तो गर्ने भन्ने छैन। पहिला माविसँगै सहकार्य गरेर अगाडि बढ्यौँ र त्यसपछि अहिले बल्ल बल्ल 2-4 वर्ष हामी छुटेर यतातिर आएछौँ। अब हाम्रो स्टाफहरू सबै टोलीहरू अहिले सब हामी 17-18 जना छौँ सबै आंशिक।
कतिजना छन् सर स्टाफहरू? एउटाले तलब कति खान्छ होला सर मिनिमम?
अब हामीले अब त अब उसको हेर्दाखेरि टिचरहरू त शिक्षण सहायकहरूले अब थर्ड क्लासकै खाने हुन्, उपप्राध्यापकहरूले अब सेकेन्ड क्लासकै खान्छन् र कर्मचारी हेरेर अब हेरेर
मिनिमम तपाईँको सेकेन्ड होइन थर्ड लेभलकै तपाईँको 30-35 हजारभन्दा माथि हुन्छ कि एउटाको तलब?
हजुर हुन्छ लगभग। अब भत्ता सत्ता यता स्थानीय भत्ता हुन्छ, यताउता गऱ्यो भने अब 52-53 हजार हुन्छ।
52-53 हजार जान्छ। 18, ल मैले 18 तपाईँको चाहिँ लगभग मासिक हिसाबले तलब मात्र केही नभए 9 लाख जान्छ जान्छ होइन सर?
जान्छ जान्छ
यो 9 लाख त एउटा राज्यले व्यवस्थापन गरेको जुन छ, जुन तलब पाइन्छ त्यो पनि जनताकै हो भन्ने लाग्छ है मलाई।
जनताका तलब अब माथिबाट आउने होइन, जनताकै हो।
आउने भनेको त जनताकै जोडे, तपाईँ हाम्रै जोडिएको कुरा हो।
हो, हामीले यहाँ आउने स्रोत छैन, माथिबाट केही पनि आउँदैन सर।
यसलाई एकदमै
हाम्रो आउने सबै यस विद्यार्थीबाटै हो।
विद्यार्थीबाटै
हाम्रो त यो के हो भने विद्यार्थीबाट शुल्क उठाउने, विद्यार्थीबाटै अब तलब भत्ताको सबै यतैबाट हो सर।
उहाँहरू जोडिनु पर्यो, जति जोडियो त्यति चाहिँ क्याम्पसलाई फाइदा
हजुर, क्याम्पसबाटै खुवाउने हो।
खुवाउने हो। अब यो एउटा त तपाईँहरूको एउटा क्याटेगोरी, एउटा जिम्मेवारीको कुरा र त्यहाँभित्र रहेका कुराहरू रहे।
अब भए
यो यतिको खर्च, यतिको एउटा तपाईँलाई पनि मैले दोष दिएँ नि त अहिले, यहाँनिर चाहिँ यो यति त तपाईँ कलर लाउन सक्नुहुन्थ्यो भनेर पनि भने नि, कस्तो छुच्चो रहेछ, त्यत्रो कार्यक्रम चलाए मान्छेले आएर ठ्याक्कै यहाँ बोल्यो भन्ने चाहिँ पर्ला।
हजुर, हो एकदम
तपाईँ मलाई गाली गर्नुहोस् त मलाई ठिक छ, तर कुरा के छ भने सर, जतिजना 60 जना विद्यार्थीहरू यहाँ आउनुहुन्छ नि, यो 60 जना विद्यार्थीहरूले 50 रुपियाँ उठाउनु भयो भने हो कति उठ्छ सर हाम्रो?
हो हो हो
3000 उठ्छ।
3000
3000 रुपियाँले प्रिन्ट गर्न सकिन्छ, सबै सकिन्छ होइन सर?
एकदम सर सकिन्छ।
र यी कुराहरूलाई चाहिँ यो शिक्षा आफ्नो घर, आफ्नो टोल, आफ्नो बस्ती र आफ्नो स्कुलबाट नै परिवर्तन होस् र राम्रो देखियोस् भन्ने शुभकामना छ सर।
हो,
आज रमाइलो बसाइ, विशेष गरी RJ24 न्युजलाई र समग्र तपाईँका विद्यार्थी र यो सम्मान चेतना अलिकति कम हुन पुगेका सबैजनालाई के भन्न चाहनुहुन्छ अनि हामी छुट्टिन्छौँ।
धन्यवाद हजुर।
सरको पनि मैले केही भनाइ लिनेछु।
अब यो 24 न्युज सर, सरको
RJ24 news, मेरो नाम चाहिँ रामजी लम्साल।
रामजी लम्साल लगायत सबै टिमलाई पनि म हार्दिक धन्यवाद दिन्छु।
हजुर,
र अब उहाँहरूले आएर हामीलाई केही कुराहरू अब केही कुरा नयाँ ढङ्गले जानुपर्छ, अब हरेक कुराहरू प्रचार गर्नुपर्छ।
मैले तपाईँलाई दोषी बनाएको छैन है सर, र सिधै चाहिँ लम्सालजीले आएर मलाई दोषी बनायो नभन्नु होला, मैले दोषी बनाएको छैन।
होइन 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 होइन, के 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 त्यो होइन, त्यो होइन होइन, दोष होइन, केही सल्लाह सुझाव दिनुभयो।
हजुर
अब यो टिम आयो, हामीलाई केही थप बल थप ऊर्जा पुग्नेछ भन्ने हामीलाई लागिराखेको छ र उहाँहरूलाई पनि हार्दिक धन्यवाद, यो टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर,
हामी आउँदा दिनहरूमा पनि उहाँहरूको साथ सपोर्ट होइन खाँचो पर्छ, हामी पनि त्यस्तो केही बोलाउनेछौँ, अवसर गर्नेछौँ, अगाडि बढ्नेछौँ। अब हजुरहरू पनि हामी एउटा के हो भने सहसम्बन्ध हुनेछ, प्रचार हुनेछ, यसले पनि त राम्रो ऊर्जा थप्नेछ भन्ने लाग्छ। र नमस्कार।
सुधारको पक्षको कुरा हाम्रा अब धेरै कुराहरू हाम्रो क्याम्पस प्रमुख सरले भनिहाल्नुभयो।
भनिसक्नु भएको छ।
केही कुरा त अब हाम्रो मिडिया मार्फत हजुरहरूले पनि ल्याउनु भयो, भन्नुभएको छ, त्यो ठिकै छ। हाम्रो सुधारको कुरामा यो राज्यका धेरै पक्षहरूबाट राज्यले दिने जो राज्यले गरेका जति उहरू छन् नि, विभेद छ नि, जस्तो अब हामी विद्यार्थीहरूको हाजिरीदेखि सबै कुरा हजुरले भन्नुभयो। अब हाम्रो यो विषयमा कहीँ कतै माथिबाट कुनै एउटा स्रोत साधन उपलब्ध नभएपछि नितान्त रूपमा क्याम्पसले मात्रै गरिराख्नुपर्ने, अनि हाम्रा केही अपुगहरू पनि भए हुन्छन्। जसको कारणले अब सुधारको लागि त हामीले राज्यले नै अब यसलाई उ नै गराउनुपर्छ होला जस्तो लाग्छ सर।
भनेपछि तपाईँको भनाइ राज्यको नीति एकदमै शिक्षासँग अलिकति निहालेर हेर्नुपर्ने खालको छ भन्ने बुझ्नु।
हो, विधिमा हो। हो सर, हो।
एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद। सरको शुभ नाम भन्नुभयो?
म कर्ण थापा सर।
एकदमै यहाँ जिम्मेवारीको हिसाबले एकदमै नेपाली विषय।
म शिक्षण सहायक नेपाली
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतातिर पनि अलिकति क्यामेरा घुमाइदिनु होला सबैजनालाई। केही छ सर थप भन्नुपर्ने कुराहरू? यतातिर केही छ? यता केही छ? हामी परिचय चाहिँ भनिदिनु सरले।
मेरो नाम कीर्तिबहादुर थापा हो, म एक जनज्ञान कुञ्जको सदस्य।
हजुर, ए उतातिर,
म बसन्त थापा, यही क्याम्पस पुस्तकालय सहायक।
हजुर हजुर,
नमस्ते, मेरो नाम जग्गा अधिकारी, छेडागाड नगरपालिका वडा नम्बर 9। म छेडागाड नगरपालिका कृषि शाखामा कार्यरत छु अहिले।
यतातिर,
नमस्ते, म लालबहादुर खतियार, म चाहिँ जनज्ञानकुन्ज क्याम्पस दशहराको स्टोर किपर।
ओहो, एकदमै धेरै धेरै धन्यवाद। समय एकदमै छोटो समय, तपाईँहरू व्यस्त हुँदा पनि समय दिनुभयो, त्यसको लागि। हामी आज अलिकति भलाकुसारी गर्दै थियौँ, केही कुराहरू क्याम्पसभित्र छिर्दै गर्दा मैले पनि कहिलेकाहीँ यो क्याम्पसहरूमा, यस्ता क्याम्पसहरूमा दुई चार अक्षर पढ्ने अवसर पाएको कारणले गर्दा, त्यही विद्यालयसँगै जोडिएको विद्यार्थी भएको नाताले गर्दा आज सरसँग आएर केही कुराहरू जानी नजानी पनि एउटा चाहिँ क्वेसन गर्न पुगेछु। क्षमा भएछ भने अप्ठ्यारो नमानिदिनु होला, किनभने यो सोध्नै पर्ने, खोज्नै पर्ने र हेर्नै पर्ने हामी जस्ता विद्यार्थीहरूले यो ठाउँमा यस्तो छ है, तपाईँ हामीले नै सुधार गर्नुपर्छ। अर्थात् पैसाले मात्रै सर्वस्व हुँदैन, थोरै पैसामा, थोरै सुविधामा, थोरै धेरै सङ्घर्ष गरेर यही ठाउँमा केही गर्न सकिन्छ भन्ने आशा गरेर सबैले विदेश नताक्नु होला, किनभने स्वदेश पनि हाम्रो लागि छ भन्ने आशाका साथ बिदा हुन चाहन्छु।
हजुर।
हस्त, नमस्कार।